के साह्रो घाम हो आज, के साह्रो घाम हो यस्तो यो घाम, बिहानै 8 बजे यति साह्रो घाम हो। के हो यस्तो घाम नि, तेरीमा टोक्ने यस्तो घाम के हो यस्तो यो 12 बजे घाम के हो यस्तो नि, 11 बजे घाम, 11 बजे घाम हो यो त। ओ my God, आजदेखि 26देखि 28सम्म यस्तै गर्मी छ अरे क्या। 29बाट चाहिँ अलिअलि पानी पर्छ भनेर देखाएको छ क्या। यस्तो गर्मी, बाफ रे बाफ, my God, यस्तो गर्मी छ कि आज। त्यो चस्मा, कालो चस्माले अलिक शीतल भइरहेछ, यो चस्मा खोल्नु भने आँखा तिरमिर भएर घाम लागेर खतरा भइरहेछ। ओ my गो, पछाडि पारेहरू आउँछ, पारेहरू, फिलिपिनी पारेहरू आउँछ पछाडिबाट आउँदैछन्। गर्मी छ यस्तो। Drink more water guys. यस्तो छ है अवस्था हङकङको। गर्मी कति डिग्री पुगेछ अहिले भगत दाइ?
आज गरम 31 छ कि 32 छ।
31देखि 33सम्म कति छ देखाएको छ आज। आज धरानमा चाहिँ पुरा श्रमदान भइरहेछ शनिबार है, हर्क साम्पाङको नेतृत्वमा। आज म चाहिँ यता नेपालमा चाहिँ यता म चाहिँ आज यता हङकङमा श्रमदान गर्दै हो। श्रमदान आज दिन चाहिँ सेलरी नलिने पक्षमा आज श्रमदान गरिँदैछ हौ। आज घामले डढेर कालो नकाल्ने भयो। आज श्रमदान पैसा नलिने म पनि आजको दिन चाहिँ। र थाकेर यसो हावा खाने टी ब्रेकको टाइम भयो अहिले चाहिँ होइन, यसो हावा खाँदै हो, हावा खाँदै। ओ पर देख्नु भएको छ पर हो चिम्नी ओ हेर्नु त, त्यसको फेद मुनि काम आज चाहिँ घाम भएर यसो रेस्ट गरेको। आज दह्रो घाम छ। आज कति डिग्री छ आज? 31, 32, 33 कति डिग्री छ आज। यस्तै छ जिन्दगानी, दर्पण छाया भने जस्तो है। ओ त्यहाँ चाहिँ आज यस्तो घाममा पनि काम गर्दैछ हौ। के अरे पानी पनि खाँदैन, तिर्खा लाग्दैन के हो। के साह्रो गर्मी हो, के साह्रो गर्मी। साथीभाइहरू चाहिँ पर बसिरहेको छ, म चाहिँ यहाँ अलिक शीतल भएर यहाँ बसेको। साथीभाइहरू चाहिँ पर कुनामा के गर्दा बसेको नि, त्यहाँ त फेरि त्यो फ्यान मात्रै हो, यस्तो नेचुरल हावा आउँदैन। कुनामा बसिरहेको छ केटाहरू फ्यान लाएर। यहाँ चाहिँ नेचुरल फ्यान लागिरहेको छ, यहाँ चाहिँ हावा आइरहेको छ, यहाँ अलिक रहेछ। जे होस् शीतल भइरहेछ। फेरि अब आधी घन्टा रेस्ट गरेर फेरि काममा छिर्नुपर्ने अवस्था छ। हामी चाहिँ यहाँनिर आफ्नो परिवारको लागि श्रमदान गरिँदैछ, आफ्नो परिवार आफ्नो पेट पाल्नेको लागि होइन। अर्का देशमा हाम्रो मेयर साहब हर्क साम्पाङ चाहिँ अब आफ्नो देश बनाउनु भनेर श्रमदान गरिरहनु भएको छ, गराइरहनु भएको छ है। उहाँलाई त जति नै सल्युट गरे पनि, जति नै सलामी, तोपको सलामी दिए पनि कमै हुन्छ। अब के गर्ने, पापी पेटको सवाल छ है, परे पाल्नै पऱ्यो। हामी चाहिँ अहिले वैदेशिक रोजगारमा यहाँ आएर ए टन्टलापुर घाममा यसरी काम गर्नु परेको छ परिवार पाल्नुको लागि। अनि उहाँ चाहिँ देश बनाउनु भनेर दिनरात श्रमदान भने जस्तो घाममा खटिरहनु भएको छ, खटाइरहनु भएको छ, जनताहरूले साथ दिइरहनु भएको छ। त्योभन्दा ठुलो कुरो के हो र? अबको यो 84मा चाहिँ सम्पूर्ण धरानवासीले चाहिँ है मेयर हर्क साम्पाङको टिमलाई भोट दिनु है। कसरी हुन्छ, के गरेर हुन्छ, उहाँको टिमलाई जिताउनु, धरान अझै राम्रो बन्छ है, अझै राम्रो बन्दै जानेछ धरान। ठाउँ ठाउँबाट, धरान मात्रै होइन, ठाउँ ठाउँमा उहाँको जस्तै काठमाडौँबाट उहाँको टिमहरू छ, झापातिर छ उहाँको टिमहरू छ। उहाँ सबैलाई जिताउँदै लानु होला है, के हुन्छ पछि गएर है, जिन्दगीमा देश बन्छ भन्ने मलाई ढुक्क छ। के भन्छ, म पनि नेपाल गएको दिन चाहिँ श्रमदान गर्ने हो, कन्टिन्यू नभए पनि म्याक्सिमम् भ्याएको टाइममा जाने हो होइन। श्रमदान गर्ने म पनि नेपाल गएको बेलामा सायद जान्छु होला नेपाल कहिले, अब फेरि छुट्टीमा जान्छु, श्रमदान गर्छु, आउँछु। विदेशमा भए पनि देशप्रति माया छ, उहाँलाई मेरो साथ सपोर्ट जहिले पनि छ होइन, त्यस्तै हो। अब अहिले 84को चुनावमा चाहिँ पत्ता साफ हुने गरी, दलको नेताहरूलाई पत्ता साफ हुने गरी धुलो चटाउनुपर्छ। मेयर साहबको टिमले, हर्कराज राईको हर्क साम्पाङको टिमले चाहिँ धुलो पिठो शीतल हुन्छ घाममा, यस्तो घाम छ कि पाँचवटा चारपट्टिबाट पाँचवटा घाम लागेको छ भा, आठवटा घाम लागेको छ भनौँ न, एकपट्टिबाट दुईवटा घाम लागेको छ भा, त्यस्तै भएको छ। एकदम घाम लागेर है, बाफ्रे बाफ। हावा चाहिँ आउनु चाहिँ आउँदैछ है। आज शनिबार धरानमा चाहिँ आज पुरा मेयर हर्क साम्पाङले ठुलो बृहत श्रमदान गर्नुभएको छ। आज हामी चाहिँ यता विदेशको खाडीमा, विदेशको यस्तो ठाउँमा घाममा, यस्तो टन्टलापुर घाममा हामी चाहिँ आफ्नो परिवारको लागि, आफ्नो पेटको लागि श्रमदान गरिँदैछ होइन। श्रमदान त नभनौँ, श्रम गरिँदैछ आफ्नो पेटको लागि, आफ्नो परिवारको लागि है। फरक यति हो। मैले मेयर साहबको बारेमा एउटा कविता सायरी समथिङ लेखेको थिएँ, मेरो फेसबुकमा लेखेको थिएँ र उहाँ र मेरो फोटो राखेर सेयर पनि गरेको थिएँ। समथिङ के लेखेको थिएँ, भगवान् गौतम बुद्धको पनि विरोधीहरू थिए रे इतिहासमा पढेको, झोलेहरूले अघि बढ्न दिएनन्, हर्क साम्पाङ अघि बढेको होइन। अघि बढ हर्क दाई, जनताको सबै तपाईँ सधैँ तपाईँ हाई हाई समथिङ के समथिङ मैले के लेखेको थिएँ क्या, एउटा सायरी लेखेको थिएँ। त्यो सायरी चाहिँ मैले फेसबुकमा मैले अपलोड गरेको थिएँ। त्यसमा धेरै लाइक कमेन्ट्सहरू धेरै गर्नुभएको, धेरै भ्युज पनि आएको थियो त्यहाँनिर होइन। उहाँहरूले एकदम माया गरिदिनु भएको थियो त्यो मेरो लेखाइलाई। अनि के अरे, ढुक्क हौ हर्क दाई, 84मा पत्ता साफ गर्नुपर्छ, 84मा दलहरूलाई टाटा बाई बाई समथिङ के लेखेको थिएँ क्या एउटा, मैले बिर्सेँ, मैले कहिलेकाहीँ धस दिमागमा आउँदाखेरि टक्क मिलाएर लेख्ने हो होइन, पछि बिर्सिहालिन्छ। त्यो चाहिँ मैले मेरो फेसबुकमा लगाएको छु।